नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भ यहाँहरूले हरेक दिन हिमालय टेलिभिजनमा हेर्दै आइराख्नु भएको छ र आज शनिबारको दिन हो। शनिबारको दिन विशेष गरी हामी कला, साहित्य र सङ्गीत क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। र आज हामी अब यही असोज 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चङ्खे सङ्खे पङ्खेको प्रसङ्ग जोड्नेछौँ र हामीसँग चलचित्र चङ्खे सङ्खे पङ्खेकी नायिका हुनुहुन्छ पूजा शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, thank you दिदी।
आरामै हुनुहुन्छ?
हजुर
हजुर, म एउटा रातो पहिरनमा छु है। हिजो भर्खरै मात्र 3 दिनसँग रमाइलोसँग मनाएपछि तीज पर्व सकियो।
हजुर
पहिलो प्रश्न यही, तीज कस्तो भयो?
हजुर। खासै भन्यो भने तिज मैले मान्दै मान्दिनँ होइन, अलिकति अब फ्यामिलीको फोर्सले पनि अलिकति त्यो तुलसी पानीमा चाहिँ 12 बजीसम्म अलिकति हुन्छ नि त्यो खाएर सिधाउने बानी चाहिँ त्यही गर्छु। तर त्यति साह्रो चाहिँ अब नाचगान गरेर होइन रमाइलो गर्ने चाहिँ मलाई तिज चाहिँ खासै मन पर्दैन, तर फ्यामिलीको लागि चाहिँ अलिकति गरिदिन्छु।
भनेपछि आफ्नो लागि भन्दा पनि आफ्नो परिवारले जुन रूपमा संस्कारहरू, कल्चरहरूलाई अगाडि बढाउनु पर्छ भन्ने त्यो मान्यतालाई चाहिँ अनुसरण गर्नुहुन्छ।
त्यति नै।
अब चलचित्रको कुरा गरौँ है।
हजुर।
असोज 8 गते आउन लागि कस्तो फिल भइरहेछ?
जस्तो अब पहिलाको मुभीहरू जति आउँथ्यो होइन, त्योभन्दा अझै बढी हुन्छ नि डर, किनभने यो मुभी मैले एकदमै सोचेको भन्दा बेसी हुन्छ नि। अब हुन त हामीले बराइनमा सो गरिसकेको छौँ होइन, बराइनमा सो गर्दा रेस्पोन्स एकदमै राम्रो आयो, सबैको फिडब्याकहरू एकदम राम्रो आयो। त्यही चिज मैले हुन्छ नि यहाँ पनि त्यही पाउँछु भनेर आशा गरेको छु र त्यही भएर अलिकति धेरै नै नर्भस र डर धेरै नै छ।
चलचित्र केही अगाडि नै रिलिज हुने डेट फिक्स भएको थियो, पछि यो विनाशकारी भूकम्प पश्चात चलचित्रको प्रदर्शन अलि पछाडि रोकिएको हो।
हजुर
त्यो बेलाको तयारी र अहिले यो समयमा हुन त व्यापक प्रचार भएको थियो, बीचमा त्यस्तो अवस्था आयो, फेरि अहिले त्यही रूपमा व्यापक प्रचार गर्नु पर्यो, यसको प्रभाव कस्तो रह्यो?
हजुर हजुर। भन्दाखेरि चाहिँ जेठ 1 गते जतिको हाम्रो सुरुवातको हामी माइन्ड मेकअप गरेर हिँडेको थियौँ होइन, त्योभन्दा अब अलिकति बिचमा त्यस्तो भयो, अलिकति मन खस्कियो होइन, त्यो नराम्रो लाग्छ नै। तर त्यही चिजलाई नै हामीले फेरि फलो गरेर हामीले के गरेर हुन्छ, युट्युबबाट हामीले मान्छे भ्युवर हुन्छ नि कति लाइक कति आयो के के गरेर हामीले बढाएर हुन्छ कि के गरेर हुन्छ कि हुन्छ नि हरेक चिज। अब जस्तै अब काठमाडौँमा हामीले टोटल हामीले यो भ्यानहरू हुन्छ नि, ठुल्ठुलो भ्यानहरू जुन चाहिँ सबैमा पोस्टरहरू हालेको छौँ एक महिनाभरि नै होइन। जस्तै पोखरा धरानहरूमा हामीले ननस्टप हामीले सबै पोस्टरहरू सबै गाडीहरूमा हुन्छ नि हामीले सकेसम्म, किनभने अहिले त हाम्रो ब्यानर हुन्छ नि हामीले केही पनि टाल्न पाउँदैन होइन, केही पनि गर्न पाउँदैन, त्यही भएर हामीले सकेसम्म कसरी हुन्छ त्यो नै गरिरहेको छौँ होइन। अब फेसबुकबाट नै चङ्गे सङ्गे कुरा मेन कुरा भन्यो भने हामीले पब्लिक स्पिकर नेपाल पनि हामीले गरिरहेको छौँ होइन, र त्यसबाट पनि एकदमै राम्रो फिडब्याकहरू आइरहेको छ जुन चाहिँ स्टुडेन्टहरूले लिइरहेको छ होइन। अब फाइनल छिटै हुनेछ यसको पनि होइन। त्यसपछि जस्ट हामीले पब्लिसिटीमा कुनै पनि कसर छोडेको छैन। अब हुन्छ नि बाहिरको अन्तर्राष्ट्रिय हाम्रो इन्डियाकै न्युजबाट हुन्छ कि कताबाट हुन्छ, हाम्रो सबैतिर न्युजहरू आइरहेको छ। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ सबैजनाले राम्रो गराएछ हुन्छ नि पब्लिसिटीहरू भनेछ। अब हेरौँ त्यो चाहिँ 8 गते नै थाहा हुन्छ।
आफ्नो रोल चाहिँ कस्तो छ, आफ्नो भूमिकाको बारेमा भन्नुहोस् न।
मेरो भूमिकाको बारेमा कुरा गर्नुपर्दा अब सुषमा दिदीलाई अब हामी हिमालय टेलिभिजनमै काम गरिरहेको हो होइन, यही बुम समातेर हुन्छ नि हिमालयकै बुम समातेर काम गर्दाखेरि पनि एकदमै इजी फिल भयो मलाई, त्यति साह्रो गाह्रो भएन होइन। एज अ
भनेपछि एउटा रिपोर्टरको भूमिका छ।
रिपोर्टरकै भूमिकामा छु र फेरि म हाम्रो नारायण सर पनि हुनुहुन्छ, नारायण पुरी सर, उहाँसँगको सिन एकदमै रमाइलो भएको थियो। उहाँसँग हुन्छ नि त्यो फिलिङ्सै रियल फिलिङ्स आएको थियो क्या हुन्छ नि सर।
त्यो रियल क्यामेरा बोकेर हुन त धेरै प्रोग्रामहरू एसटिभीकै लोगो भएको माइक बोकेर फिल्डमा हिँडेर प्रोग्रामहरू गरेको होइन, तर सुटिङको बेलामा त्यही बुम बोक्दाखेरिको फरक त केही भयो होला नि त, त्यो चलचित्रको लागि थियो।
हजुर हजुर। फरक होइन, फरक भन्दा हाम्रो क्यामराम्यान पनि हाम्रै हिमालय टेलिभिजनको थियो होइन, र मलाई त्यति साह्रो फरक चाहिँ लागेन, मजा चाहिँ लागिरहेको थियो। भोलि आउँदाखेरि चाहिँ के हुने होला हुन्छ नि, किनभने म आफूलाई नै हिमालय टेलिभिजन एकदम मनपर्छ होइन। म आज जे छु मेरो हिमालय टेलिभिजनको कारण छु, म जहाँ पनि भन्छु मैले आज फिल्म पाउनु नै मेरो यो टेलिभिजनको कारणले पनि हो, धेरै नै हेल्प गरेको छ। त्यसो म कहिले पनि बिर्सिनँ, म जहाँ जे हो त्यो नै हुन्छ नि भन्ने गर्छु र हिमालय टेलिभिजनसँग अट्याच केहीमा छु भने पनि एकदम खुसी लाग्छ मलाई।
पूजा भएर हिमालय टेलिभिजन त्यसमा जोडिएको हो कि अथवा हिमालय टेलिभिजन भएर पूजा त्यसमा नायिका भएको हो?
यस्तो हो, यहाँ काम पनि गरिसकेको थिएँ, फेरि स्क्रिप्टमा पनि त्यस्तै भएपछि सजिलो भयो होइन। अनि उहाँले नै ल तिमी नै गर नि त भन्ने कुरा भयो। त्यसपछि नि फेरि हामीले चङ्गे सङ्गे पङ्गेको प्रोड्युसरले जुन चाहिँ मधुमास हेर्नु भएको रहेछ, उहाँलाई त्यो मुभीबाट एकदम मेरो काम मन पऱ्यो होइन। त्यसरी नै भएको र रेलमा नै एज अ रिपोर्टर भएर काम गरिसकेको र फिल्ममा पनि गर्दाखेरि नै सजिलो नै भयो।
सजिलो भयो।
हजुर, अब चलचित्र लाग्दैछ असोज 8 गतेबाट होइन?
हजुर
कतिपय अवस्थामा यो जुन संविधान निर्माणको प्रक्रियाले गर्दा विभिन्न ठाउँहरू बन्द भइराख्दाखेरि, विभिन्न जिल्लाहरू बन्द भइराख्दा बाहिर चलचित्र के हुने हो भन्ने अवस्था थियो।
हजुर।
अब फेरि भोलिबाट संविधान पारित हुने, संविधान आउने भन्ने भइसकेपछि फेरि चलचित्र लाग्छ है, अब चलचित्रको लागि राम्रो दिन आए भन्ने पनि छ। त्यसमा कस्तो आशा राख्नु भएको छ र एउटा कलाकारको हिसाबले यो संविधान निर्माण प्रक्रिया यति जटिल बन्दा बन्दै संविधान आउने भन्ने कुराले कलाकारको हिसाबले भन्नुपर्दा कस्तो महसुस पनि गरेर राख्नु भएको छ?
होइन, एकदमै खुसी लागेको छ हुन्छ नि। अस्तिको वर्ष पनि पहिला आउँछ आउँछ भनेर हामी लास्टमा आएन होइन। अहिले चाहिँ बल्ल हुन्छ नि कन्स्टिट्युसन आउँदैछ, अब चाहिँ केही होला, केही रुल्स एन्ड रेगुलेसन केही होला हुन्छ नि, केही परिवर्तन त होला भन्ने चाहिँ छ नै होइन। आउँछ अब योपालि चाहिँ किन आउने नै भन्ने कुरा भइसकेपछि एकदमै खुसी लागेको छ। त्यसपछि चाहिँ झन् हुन्छ नि सबैजना उत्साह खुसीले नै हलतिर जानुहुन्छ होला भनेर झन् त्यो प्लस पोइन्ट हो जस्तो लागिरहेछ।
अब चलचित्र कहाँ कहाँ छायाङ्कन गर्नुभयो, त्यति बेलाको केही अनुभवहरू पनि बाँडिदिनुहोस् न, चङ्खे सङ्खे पङ्खेको सुटिङको क्रमको।
हजुर। ए हाम्रो यो होल नै हाम्रो काठमाडौँमै भएको, काठमाडौँभन्दा बाहिर चाहिँ भएन। र काठमाडौँमा हाम्रो एउटा चाहिँ सेटमा र एउटा बाहिर, हाम्रो खासै धेरै पनि भएन होइन। मेन चाहिँ धेरै काम भएको सेटमै हो।
अब पूजालाई कहाँ खोज्ने हामीले? चलचित्रको नाम छ चङ्खे सङ्खे पङ्खे, त्यसमा तिनजना मेल क्यारेक्टरको हामीले बुझ्न सक्छौँ होइन?
हजुर हजुर हजुर।
अब यो तिनजना बिचमा पूजालाई कहाँ भेट्ने चलचित्रभित्र?
यो चङ्खे सङ्खे पङ्खेकै वरिपरि नै भेट हुन्छ होइन। यो चङ्खे सङ्खे पङ्खेको चाहिँ मेरो हुन्छ होइन, तिनैजना मेरो हुन्छ, तिनैजनालाई मैले डिच गर्छु कि होइन। त्यो चाहिँ फिल्म असोज 8 होइन, त्यसमा हेर्नै पर्ने हुनेछ। र चङ्खे सङ्खे पङ्खे चाहिँ कस्तो खालको छ भने एउटा देशभक्ति, एउटा फ्रेन्डसिप जुन चाहिँ हुन्छ नि अहिलेको युवाहरू साथी भनेपछि कतिको मरि हत्या गर्छ होइन, साथीको लागि ज्यान दिन पनि तयार हुन्छ होइन। तर पोजिटिभ हो कि नेगेटिभ हो त्यो चाहिँ हामीले हुन्छ नि कसरी लाने भने हामीले त्यो चिज पनि देखाएको छौँ होइन। मेन कुरा चाहिँ के भन्छ भने हाम्रो मिडिया कसरी चलिरहेको छ, मिडियाको ब्याकग्राउन्ड कसरी नै हुन्छ नि ह्यान्डल गरिरहेको छ, रियालिटी चिजहरू हामीले निकाल्न कोसिस गरेका छौँ। कतिपय कुरा हुन्छ नि ए कहाँ काम गरिरहेको छ मिडियामा, ओहो मिडिया हुन्छ त ठुलै होला भन्ने सोच हुन्छ मान्छेहरूलाई होइन। त्यो कसरी नै चाहिँ मान्छे मिडियाको मान्छेहरू जिरहेको छ त्यो चिजलाई नै हामीले मेन चाहिँ फोकस हामीले त्यो पनि गरेको छौँ होइन। हुन्छ नि अहिले कन्ट्रीको सिचुएसनदेखि लिएर हरेक चिज हामीले देखाउन कोसिस गरेका छौँ। नेता हुन्छ हाम्रो यो कन्ट्रीमा पोलिटिक्सदेखि लिएर हरेक चिज, को कस्तोको व्यवहार कस्तो हुन्छ, कसरी हाम्रो देश खस्किरहेको छ, के कारणले हो, हरेक चिज हामीले हामीसम्म थाहा हुने चिज चाहिँ हामीले हाम्रो रामशरण पाठकले चाहिँ खुलाउनु भएको छ।
अब यहाँ पूर्ण रूपमा मिडियाको कुरा आयो होइन, त्यसमा तिनजना नायकको कुरा अनि एकजना नायिकाको प्रसङ्ग फेरि, अनि त्यसमा बुझ्दाखेरि पनि जुन नाम राखिएको छ त्यसले पनि एउटा अलिकति कमेडी मुभी हो कि जस्तो पनि लाग्छ नि, ए चङ्खे भनेर बोलाउँदाखेरि होइन, यो तिनजना क्यारेक्टर हुँदाखेरि त्यो फिल गर्न पाउने मौका छ कि छैन दर्शकले?
हजुर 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 हजुर। छ एकदम, के कमेडी पनि छ, थ्रिलर पनि छ, एक्सनदेखि लिएर रमाइलो सबै छ, फन छ होइन। कस्तो भन्नाले चङ्के किन भयो, चङ्के खास उनीहरूको नाम चाहिँ अर्कै हुन्छ नि, तर यो चङ्के सङ्के पङ्के चाहिँ किन भयो भने चाहिँ यही हो, मेन स्टोरी नै यही हो होइन। अनि त्यो चाहिँ कस्तो भन्नाले अब हुन्छ नि यो फिल्मको पहिला फर्स्ट नाम अर्कै नै थियो होइन, तर स्टोरी हामीले गर्दै गर्दै जाँदाखेरि नै रमाइलो पार्ट नै यही लाग्यो होइन। तर स्टोरीलाई नै फलो गर्ने नै चङ्के सङ्के पङ्के भएपछि नै हामीले खास राखेको पनि यही कारणले हो होइन। एकदम रमाइलो छ तिनजना क्यारेक्टर चाहिँ। I think यो फर्स्टदेखि एन्डसम्म नै एकदमै रमाइलो। मान्छे सबैजनाले अब मैले हेरिसकेकोमा चाहिँ उहाँहरूले आँसु चाहिँ खसाएर जानुहुन्छ क्या, किनभने तिनजना क्यारेक्टरले कसरी निर्वाह गरेको छ भनेर।
अब सुदर्शन थापाको कुरा गरौँ।
हजुर
चलचित्रको निर्माता सुदर्शन थापा छ भने त्यसमा नायिका पूजा शर्मा हुने, यदि नायक सुदर्शन छ भने पनि नायिका पूजा हुने, यो जोडी चाहिँ किन यसरी जमेको?
हजुर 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 हजुर। होइन यस्तो खै कसरी अब मैले अचम्म लाग्छ। अब फर्स्टमा चाहिँ उहाँहरूले नै एप्रोच गर्नुभएको, यो मैले मान्छु होइन। सेकेन्डमा अब हाम्रो फ्यामिली, अब पुनम दिदीहरू हामी सबैजना मिलेर नै गरेको त्यो चाहिँ होइन। आलोक दाइले पनि ल हामी नै गरौँ भनेर हामी कुरा नै भएर नै गरेको। तर यो चङ्के सङ्के पङ्केमा चाहिँ कसरी भयो भने होइन, अब सन्तोषजीले चाहिँ सुदर्शन थापालाई भेट्नु भएको, तर मलाई चाहिँ भेट्नु भएको थिएन। अनि उहाँ मैले अघि पनि भनेँ होइन, उहाँले चाहिँ मधुमास हेर्नुमा जुन चाहिँ उहाँ बाहिर विदेशबाट एक महिनाको लागि होलिडेको लागि आउनु भएको, आउँदाखेरि चाहिँ उहाँलाई एकदम मेरो हुन्छ नि मैले गरेको कामहरू एकदम मन परेको। त्यसपछि चाहिँ उहाँले चाहिँ फेरि अप्रोच गर्नुभएको रहेछ सुदर्शन दाईलाई। अनि सुदर्शन दाईले चाहिँ मलाई फोन गरेर हुन्छ नि उहाँ सन्तोषजीले तपाईँलाई भेट्न चाहनुहुन्छ भन्नुभयो। अनि भेटेर नै त्यसरी कुरा भएको। अब यो नेक्स्ट अब प्रेम गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ यो काम गर्ने दौरानमा चाहिँ हाम्रो उहाँलाई मेरो काम मन परे नै फेरि प्रेम गीतमा हाल्नु भएको। तर के पर्यो भने सुदर्शन थापा नै हुन्छ नि नायक होइन, अब डाइरेक्टर जे पनि उहाँ नै हुनुभयो भने मान्छेलाई चाहिँ कस्तो हुनाले त्यो अब सन्तोषजी भर्खर आउँदै हुनुहुन्छ होइन, अब सुदर्शन थापा भनेको एउटा स्थापित एउटा डाइरेक्टर नै भयो नि त, सबैजनाले हुन्छ जो चलेको छ त्यसकै त नाम आउँछ नि होइन।
नायक
अनि त्यस्तो लाग्छ मलाई अब सँगै काम गरेर पनि होला होइन। जति मैले छोडेको फिल्महरू कोहीसँग काम नगरेको त्योहरू चाहिँ आउँदैन, किनभने जोसँग काम गरेँ त्यहीसँग आउँछ। तर मलाई यसमा चाहिँ हुन्छ नि उहाँसँग
कस्तो लाग्छ? जस्तो एउटा भनौँ न, सुदर्शन थापाले निर्देशन गर्नुभयो, चलचित्र निर्माण गर्नुभयो, एज अ नायक आफूलाई प्रेजेन्ट गर्नुभयो होइन, त्यसमा चाहिँ पूजासँग जोडी जम्यो होइन, तर देख्नेले त्यसमा एक हिसाबले अर्कोतर्फबाट टिप्पणी पनि गर्न सक्नुहुन्छ, एक हिसाबले तपाईँहरू मिलेर जानुभएको छ, त्यो अर्को पोजिटिभ कुरा पनि हो।
अर्कोतर्फ हजुर हजुर।
तर अरूलाई के म्यासेज जान्छ तपाईँ आफूले भन्नुपर्दाखेरि चाहिँ यसरी जोडी जमेर काम गरेर एकसाथ अघि बढ्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
म चाहिँ के भन्छु, मेरो कामले पनि हो पहिला सुरु होइन। यदि मेरो काम राम्रो भएको सायद उहाँले लिनु पनि हुँदैन थियो होला। मैले काम राम्रो पनि गरेको छु र उहाँ ममाथि विश्वास पनि गर्नुहुन्छ र त्यो कारणले पनि हाम्रो टिम जमिरहेको हो होइन। अब नेक्स्ट मैले काम गर्दा पनि मैले उहाँलाई नै राख्छु होइन, किन म पनि आफै फिल्म बनाउने हुन्छ नि कुरामा छ।
तयारीमा
अनि त्यसमा पनि म उहाँ राख्छु। मेरो आफ्नो यो टिम म लाग्छ मैले यो टिमलाई म छोड्दा पनि छोड्दिनँ होला होइन। भोलि म बरु मैले नयाँ ल्याउला भोलि, तर हाम्रो चाहिँ एउटा के भइसकेको छ भने हामी सँगै जाने हुन्छ नि, सबैजना एउटै भएर। जस्तै अब हामीले क्यामराम्यानदेखि लिएर हामीले कहिले पनि फेर्दैनौँ कि, हाम्रो त सबैजना एउटै नदेखेको हो।
त्यो चाहिँ अलिक पर्दा पछाडि भएर नदेखिएको होला सायद।
किनभने म चाहिँ एउटा एक्ट्रेस पऱ्यो, उहाँ एउटा हुन्छ नि मेल फिमेलको कहिले अब अट्याच गरिदिइहाल्छ होइन। तर हाम्रो टिम भनेको चाहिँ फेरि सबैजना एउटै छ, कुनै पनि चेन्ज हुँदा छैन। तर के भन्छ, मेरो चाहिँ कुनै सुदर्शन थापासँग नाम जोडेर मात्र पनि होइन, मेरो कामले पनि हो भन्छु म चाहिँ।
अब प्रेम गीतको कुरा अघि निस्केको थियो, त्यसको छायाङ्कन सकियो भनेर कस्तो चलचित्र यो प्रेम गीत?
हजुर
प्रेम गीत पक्कै पनि अब प्रेमकै चलचित्र होला, प्रेमका गीतहरू पनि छन्, त्यो बाहेक यसले के म्यासेज दिन्छ चलचित्रले?
हजुर। प्रेम गीत चाहिँ टोटली लभ स्टोरी मुभी नै हो होइन। अनि यसमा चाहिँ कस्तो छ भने पुरै हुन्छ नि मेरो मैले लाइफमा यस्तो क्यारेक्टर मैले गर्न पाएँ नि हुन्थ्यो भन्ने चाहिँ मैले लाइफ फाइनली प्रेम गीतमा मैले पाएको छु होइन।
त्यो क्यारेक्टर भन्न मिल्छ?
क्यारेक्टर चाहिँ के हो भने अलिकति म जस्तो छु सेम, अलिकति ह्याङ्की प्याङ्की, त्यो लाज सरम भन्ने केही छैन हुन्छ नि, केटाकेटी केही नदेख्ने, बोल्ने प्याच प्याच होइन, हो त्यस्तो खालको छु। र सेम म आफू मलाई कुनै रिहर्सल गर्नु परेन, जे छ म त्यही नै गराएको छु मैले त्यसमा।
भनेपछि अरू चलचित्रमा अलिकति बनाउनु पर्थ्यो आफूलाई, यसमा बनाउनु परेन।
बनाउनु पर्थ्यो जस्तै अब मैले अझै पनि गर्दा त्यो सोझो केटी जुन चाहिँ म छुइनँ, लजाउने शर्माउने खालको केटी, त्यो मलाई एकदम गाह्रो भएको थियो त्यति बेला चाहिँ हुन्छ नि। त्यो अब हिँडाइ पनि फरक हुनु पऱ्यो, म चाहिँ कस्तो फ्याङ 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 हिँड्ने खालको छु होइन, हरेक चिज त्यो चाहिँ सिक्नु पऱ्यो बरु मैले अब यो प्रेम गीतमा चाहिँ मलाई सिक्नु पऱ्यो,
भनेपछि प्रेम गीत बनेर आइसकेपछि एउटा रियल पूजालाई हेर्न पाउनुहुन्छ दर्शकहरूले।
त्यो चाहिँ देखिन्छ।
अब आफैले बनाउने चलचित्रको कुरा गरौँ न, चलचित्रको कुरा निस्किरहेछ, नयाँ फिल्म निर्माण गर्ने कुरा बाहिर आइसकेको हो, त्यो चलचित्रको काम कसरी अगाडि बढ्यो अथवा होइन त्यो कुरा मात्रै निस्केको है, अहिले तुरुन्तै चाहिँ होइन भन्ने छ कि?
हजुर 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 हजुर। होइन होइन, त्यो हाम्रो भइसकेको छ। हामीले स्क्रिप्ट हाम्रो चेतन गुरुङ जुन चाहिँ नोभेम्बर एन्ड गर्नुभएको उहाँलाई हामीले लेख्न दिइसकेका छौँ होइन। उहाँ अब हाम्रो सुरेन्द्र पौडेललाई हामी जुन चाहिँ उहाँ अनाउन्स पनि गरेको थियो, उहाँहरूले अहिले काम अब हुन त चेतन दाइले चाहिँ अहिले स्क्रिप्टमै हुनुहुन्छ अहिले यसको, किनभने यो चङ्गेसँगैले गर्दा पनि त्यसमा हामीले फोकस गर्न पाएको छैन। यो सकिसकेपछि चाहिँ हामी फाइनल त्यसमै जान्छौँ।
अब पूजाले आफैले चलचित्र क्षेत्रमै काम गर्दा गर्दै कमाएको आर्थिक रकम त्यसमा लगानी गर्ने हो कि फ्यामिली सपोर्ट पनि छ कि के हो फिल्म बनाउनलाई?
मेरो त कस्तो होला भने सुषमा दिदी, मेन मेरो फ्यामिली नभइदिए सायद म यहाँ हुँदैन थियो पनि होला होइन। मेरो फ्यामिलीको सपोर्ट यति छ कि मलाई बरु अल्छी लाग्छ नि त गर गर भन्ने खालको छ क्या मेरो फ्यामिली। मलाई कहिलेकाहीँ यस्तो घामहरू चाहिँ काम गर्दा पनि बोर लाग्छ, म त गर्दिनँ, यस्तो दुःख हुन्छ यस्तो अब अहिले भनौँ प्रेम गीतमा म यस्तो डरेको छु, यो स्किनहरू सबै हाफ हुन्छ नि, कालो सेतो, कस्तो गाह्रो भइरहेको छ। एउटा हुन्छ नि फिल्म मान्छेलाई 3 घन्टा हेर्दाखेरि नै ए के नै हो भन्छ, तर हामीले यति दुःख गर्नुपर्छ नि, त्यो सम्झिँदा नि रिस उठ्छ क्या। अनि यति मिहिनेत गर्दा नि कहिलेकाहीँ हुँदैन भन्दाखेरि चाहिँ नराम्रो लाग्छ। अनि मलाई कहिले रिस उठ्छ नि म गर्दिनँ यो फिल्म सिल्म भन्दा नि, तर मेरो फ्यामिली चाहिँ यस्तो हुनुहुन्छ कि तैँले गर हामी छु भन्नुहुन्छ क्या। अनि त्यही भएर मलाई कुनै उसै लाग्दैन क्या। अनि आफ्नो फ्यामिली सपोर्ट छ भने चाहिँ के को भन्ने हुन्छ क्या। जस्तो अब यो सुदर्शन थापाको नाम आउँछ के आउँछ, मैले मेरो फ्यामिलीहरू हाँस्नुहुन्छ क्या, किनभने सबैले थाहा छ क्या उहाँहरूलाई। त्यही भएर मलाई मेरो आफ्नो मान्छे मसँग सपोर्ट छ भने मलाई बाहिरसँग चाहिँ केही पनि लाग्दैन।
अब फेरि हामी चङ्खे सङ्खे पङ्खेतर्फै फर्क्यौँ होइन, किनभने यही चलचित्र असोज 8 गतेबाट लाग्दैछ।
हजुर
अब चलचित्र प्रदर्शन हुँदाखेरि सबै कुराहरूको महत्त्वपूर्ण हुन्छ, त्यसको सङ्गीतको पनि उत्तिकै बलियो हुनु पर्यो, त्यसमा द्वन्द्व छ भने त्यो पनि त्यतिकै सशक्त हुनु पर्यो, कथावस्तुदेखि लिएर सबै कुरा।
हजुर हजुर हजुर।
चङ्खे सङ्खे पङ्खेको सशक्त पक्ष चाहिँ के हो जस्तो लाग्छ?
म चाहिँ यसको चाहिँ सबभन्दा राम्रो पक्ष चाहिँ स्टोरी नै हो जस्तो लाग्छ। रामशरण पाठकसँग काम त मैले पहिला नै गरिसकेँ, उहाँको लेखाइ उहाँको हुन्छ नि हरेक चिज मलाई यति मनपर्छ नि, त्यही भएर पनि हाम्रो टिममा दोहोरिरहनु भएको छ क्या उहाँ। सबभन्दा राम्रो नै यसको स्टोरी नै हो भन्दाखेरि चाहिँ
चलचित्र सफल हुनेमा एकदम आशा त सबैको हुन्छ, विश्वस्त हुने ठाउँ कतिको छ भनौँ न, प्रचार प्रसार जस्तो दर्शकहरूसँग अलिकति गएर प्रत्यक्ष कुरा गर्दा पनि चलचित्रको बारेमा कतिको चासो राख्नु भएको छ, पब्लिकले रोजिरहेछ अथवा पर्खिरहेको चलचित्र हो?
हुन्छ। एकदम, किनभने ट्रेलर हेर्दा पनि सबैजनाले एकदमै राम्रो होला जस्तो है भन्नुहुन्छ क्या, भनेको पनि छ र राम्रो मुभी बनेको पनि छ। म कन्फर्म दिन्छु, मैले सायद अहिलेसम्म गर्दा छी भन्ने मुभी चाहिँ मैले गरेको छैन।
हुन्छ नि, किन गरेको यस्तो मुभी, के हो यो हुन्छ नि, बिचमा कहाँ के भयो केही थाहा छैन हुन्छ नि, त्यस्तो के मैले अहिलेसम्म हुन्छ नि स्टोरीमा चाहिँ मेरो पहिला सुरुमा स्टोरी नै एकदमै हेर्छु होइन, तर चङ्गे सङ्गेमा गर्दाखेरि हरेकले चाहिँ आफूलाई देख्छ क्या, त्यही भएर म चाहिँ चङ्गे सङ्गे हेरेपछि यस्तो मुभी पनि गर्ने हो चाहिँ भन्दै भन्दैन कसैले पनि।
दर्शकले पूजालाई चिन्दाखेरि सुरुमा कुरा गऱ्यो भने मधुमासको नायिका भनेर चिन्छन् होइन, तर त्योभन्दा अगाडि पनि यहाँले चलचित्र गर्नुभएको थियो, त्यो चलचित्रहरूबाट पूजा पनि यो रजतपटमा छ भन्ने कुरा किन बाहिर आउन नसकेको जस्तो लाग्छ?
हजुर हजुर हजुर। यसभन्दा अगाडि चाहिँ कस्तो भन्नाले म आफू पनि तयारी थिइनँ क्या, म कलेज भर्खर पढेर हुन्थेँ म, अनि यहाँको सुरेश दर्पण पोखरेलले चाहिँ मलाई फोन गरेर एउटा फिल्म चाहिँ गरौँ, अनि मलाई चाहिँ साथीहरूले मलाई त्यति बेला त के छ भने नि हाँस उठ्दो कुरा, एग्रिमेन्टमा केही पढ्दा पनि नपढेको म त हुन्छ एकैचोटि डाइरेक्ट साइन गरेँ। मेरो साथीले के भने के हो त एग्रिमेन्टमा साइन गरेँ केही पढ्दा पनि नपढ्ने के हो, मलाई केही थाहा थिएन, पढ्नुपर्छ दायाँमा झ्यापझुप जेसुकै त होस् भनेर मलाई भन्यो भने अहिले जति मलाई ज्ञान छ नि त्यति बेला त म जिरो, मैले पढेको पनि थिइनँ भने एक्टिङको त मैले क्लास पनि लिएको थिएँ कि मैले गरेको भने मधुमासपछि नै हो मैले एक्टिङ क्लास जुन चाहिँ हाम्रो वीरेन्द्र सर र हाम्रो अनुप बरालको मैले लिएको हो होइन दुइटैमा। तर अगाडि चाहिँ म भन्छु म आफू पनि बच्चै थिएँ र म आफू पनि अगाडि आउने खालको पनि थिइनँ, म आफै भन्छु सिधै होइन जे हो त्यही। तर मलाई चाहिँ अहिलेसम्म चिन्ने भने चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो स्कुल पाठशाला हो, त्यतिले चाहिँ मलाई धेरै नै माथि ल्याएको, त्यही चिजले चाहिँ मलाई आज फिल्म गर्छु भन्ने नै मलाई त्यहीँबाट बनाएको होइन। तर अगाडिको फिल्मले चाहिँ के भने म आफू पनि पोख्त थिइनँ, म आफूले पनि मैले
तर तपाईँ त्यो फिल्मबाट पनि सन्तुष्ट चाहिँ हुनुहुन्थ्यो?
किनभने मलाई केही टिमवर्क भनेको के हो केही पनि थाहा थिएन होइन, फिल्म कसरी बन्छ, कति एक महिना लगाएर कसरी बनाउँछ, त्यो चाहिँ कस्तो भन्नाले एउटा इन्भाइरोमेन्ट चिन्न सिकायो, एउटा को कस्तो हुँदो रहेछ सिकायो होइन। जस्तै प्रियङ्का दिदीसँग काम गरेँ त्यति बेला, अब को एक्टरहरूसँग कसरी बोल्नुपर्छ के गर्नुपर्छ त्यो चाहिँ मलाई सिक्ने चाहिँ त्यो भयो। तर म पर्फेक्ट चाहिँ कसरी भयो भने मैले आफ्नो क्लास नलेज चाहिँ नपढेसम्म चाहिँ हुन्छ नि, भनिन्छ नि मान्छेले पढ्नु र नपढ्नुमा धेरै फरक हुन्छ भने चाहिँ मैले पढेपछि चाहिँ धेरै चिज थाहा पाएँ कि, तर त्यो चाहिँ मैले मधुमासमा युटिलाइज गरेँ।
अब यो चलचित्रहरू गर्दै जाँदा अनुभव पनि हुँदै गयो, अब चलचित्र निर्माण यसरी गर्नुपर्छ, यसरी प्रदर्शन हुने रहेछ भन्ने ज्ञान पनि धेरै बन्दै गयो। यो कस्तो रहेछ, सोचे आएर निर्माता बन्ने र आफूले चलचित्र गर्दै गएपछि निर्माता बन्नुमा फरक छ?
हजुर, यो चाहिँ त्यही गर्दै गर्दै गएर नै हो, किनभने यसमा इन्ट्रेस्ट हुँदै गयो, यसमा लगाव हुँदै गयो, यसको माया हुँदै गयो होइन। एउटा हुन्छ नि प्रड्युसरलाई कस्तो हुँदो रहेछ आफ्नो फिल्म भने चाहिँ बच्चा जस्तो फिल हुँदो रहेछ होइन, जस्तै अरूको कुरा सुनेर पनि थाहा हुन्छ। अहिले मैले कतिमा लगानी हालिसकेको छु मैले मिरामा होइन, कति पैसा हालिसकेको छु, अहिले के हुँदो रहेछ भने माया लाग्दो रहेछ क्या, जुन चाहिँ अहिले मैले गरिरहेको फिल्म भन्दा माया लाग्दैन रहेछ बरु, त्यो फिल्मलाई मलाई अहिले माया लाग्न थालिसक्यो क्या, त्यो फिलिङ्स हुँदो रहेछ, किन आफूले मिहिनेत गरेको चिज त्यहाँ पुगेको छ होइन, माया चाहिँ एकदम लाग्दो रहेछ जुन चाहिँ आफूले लगानी गरेकोमा चाहिँ।
अब एउटै टिमभित्रको युनिटीको हामीले कुरा गऱ्यौँ, त्यो एकदम पोजिटिभ र काम गर्न सजिलो भएको कुरा पनि गरिसक्नु भएको छ।
हजुर
अरू युनिटहरूबाट कतिको पूजालाई चलचित्र गर्नुपर्छ भन्ने प्रस्ताव आउँछ अथवा पूजाले व्यस्त भएर पनि अरू चलचित्रहरू नगरेको हो कि होइन, पूजाले चाहिँ हाम्रो चलचित्र गर्दैन है, त्यही टिममै मात्रै सीमित हुन्छ भनेर अरू निर्माता निर्देशकलाई परेको हो कि?
हजुर हजुर। होइन म यस्तो भयो क्या, म अरूसँग नभेट्ने हो कि के हो, एउटा फिल्म गर्छु चुप्प लगाएर घरमा बस्छु होइन, अनि अब कुरा आउँछ, कुरा नआउँदा केही चित्त बुझ्दैन होइन, ला यो नयाँ टिम हो डर लाग्ने, ला काहीँ के हो कि, त्यो डर लागिहाल्छ। अनि फेरि अनि गर्छु नि त भनेर सोच्यो, केही न केही मिल्दैन। जस्तै अब नोभेम्बर एन्डमा साइन गरेर अब सुटिङको लागि धेरै दिन थिएन मेरो, 2-3 दिन मात्रै बाँकी थियो सुटिङको लागि। के भयो भने साइन पनि गऱ्यो, सबै प्र्याक्टिस स्याक्टिस, अब स्क्रिप्ट पनि हातमा थियो, म पढ्नलाई अब तयार भइसकेँ थिएँ। तर के भयो भने त्यहाँ जाँदाखेरि घरि कसको हुन्छ नि के नमन पर्ने, अब के आफ्नो गरिरहेको बानी र फरक टिममा गर्दा अर्कै फिल हुँदो रहेछ क्या।
अब त्यसमा कहिले पूजाले नगर्ने हो त, फरक हुन्छ भन्दैमा?
होइन म गर्छु क्या, तर त्यो जब मलाई सेटिस्फाई हुँदैन नि, जब यो टिमसँग ओके ल फाइन म गर्छु, किनभने एउटा प्रड्युसरले भोलि पैसा लगाएको हुन्छ, एक महिना हरेक दिन हामी सुटिङमा जानुपर्छ, भोलि अलिकति खटबट भएर पनि हाम्रो कारणले प्रड्युसरको केही पनि नजाओस्। म त के भन्छु क्लियर कुरा गर्छु क्या, मैले यो फिल्ममा गर्नुभन्दा अगाडि पनि बरु मेरो कारणले केही हुन्छ भने प्लिज मलाई नराख्नु होइन, किन तपाईँहरूको पैसा परे हुन्छ, म किन वेस्टेज जान दिन्न, म चाहिँ त्यसरी नै कुरा गर्छु क्या। जब कम्फर्ट हुन्छ उनीहरूलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, दुईतर्फ हुन्छ म गर्छु, तर एकतर्फ चाहिँ म गर्न सक्दिनँ। किनभने यस्तो हो क्या मलाई, किनभने मेरो बानी बेहोरा नै म बिग्रेको हो कि मलाई कसैले पनि अहिलेसम्म थर्काएर गऱ्यो भने म गर्नै सक्दिनँ।
गराउन सक्दैन।
मलाई कि मायाले गरौँ होइन, त्यो म 100% निकाल्छु, तर मलाई कसैले करायो भने त्यो ठाउँमा म टिक्दै टिक्दिनँ। त्यो चाहिँ मेरो बानी एउटा नराम्रो छ है।
हजुर, अब चङ्की पङ्की सङ्कीको गीतको पनि कुरा गरौँ न। जस्तो धेरै चलचित्रहरूको गीतहरूको भिडियोहरू हेर्दा, गीतहरू सुनिसकेपछि पनि ओहो यो चलचित्र हेर्नुपर्छ है भन्ने हुन्छ क्या।
हजुर हजुर।
त्यो कुरामा सशक्त छ कि छैन चलचित्र?
अहिले चाहिँ एकदमै हालसाल फेसबुकले भन्ने एकदम त्यो जुन चाहिँ दोहोरी टाइपको सङ त्यो चाहिँ एकदमै चलि नै रहेको छ होइन। अनि सबैले राम्रो भएको छ। सबै जहाँ जाँदा पनि हामीहरू अब के गाउनु त्यही त्यो फेसबुकको गीत लाउन भनिरहेको हुन्छ क्या, अनि त्यहीबाट पनि थाहा हुन्छ ए पब्लिकले मन पराएको रहेछ, रुचाएको रहेछ भनेर। अनि यस गीतहरू चाहिँ गीत सङ्गीत चाहिँ एकदम मेन पार्टै रहेछ, मलाई थाहा भयो अहिले फिल्ममा चाहिँ होइन। कतिपय चाहिँ हामी गीत सङ्गीतले नै हामी फिल्म हेर्न गइरहेको हुन्छौँ कि, तर त्यो चाहिँ मेनै हो जस्तो लाग्यो अहिले आएर।
गाएर सुनाउन सक्नुहुन्छ थोरै आफ्नो चलचित्रको गीत भएकोले?
त्यही मेरैवाला गीत हेरिन्छ होइन, तर धेरै आउँदैन ठिकै है। कुन स्वर्गलाई पारेर शून्य धरतीमा छर्यो नि, तिमीले गर्दा संसार भो शून्य, के जादु गर्यो नि। यति नै हो।
यो जसको चर्चा भएको छ त्यो पूजाकै होला यो गीतमा। ओके, धेरै धेरै धन्यवाद। रमाइलो कुराकानी भयो। चलचित्रको हामी सफलताको कामना गर्न चाहन्छौँ र मुख्य रूपमा चलचित्रलाई यति दुःख गरेर निर्माण गरिसकेपछि दर्शकहरूलाई जिम्मा लगाएपछि रिजल्ट त्यतैबाट आउने हो। आफ्ना दर्शकहरूलाई चाहिँ केही भनिदिनुहोस् न त।
के भन्न चाहन्छु भने अहिलेसम्म चङ्गे सङ्गे एकदम हाई बजेटको भनेर एकदम हल्ला फिजेको छ। हाई बजेट किन भयो त्यो चाहिँ तपाईँले असोज 8 गते गएर हेर्न सक्नुहुन्छ होइन। तपाईँले हेर्दाखेरि 3 घन्टा चाहिँ आनन्दसँग एकदम रिफ्रेस, एकदम आफूलाई कुनैमा पनि अल्छी लाग्ने, बोर लाग्ने हाम्रो कुनै पनि छैन, एकदमै रमाइलो फन छ। र असोज 8 गते जुन चाहिँ तपाईँले फिल्म हेरिसकेपछि मात्रै कुरा गरौँ होइन, कतिपयको बानी छ कि नहेरिकन कम्प्लेन गर्ने बानी छ होइन, हेरेर चाहिँ बरु केही भनिदियो भने भोलि मैले नेक्स्ट टाइम सुधार्न सक्छु होइन। त्यही भएर असोज 8 गते चङ्खे सङ्खे पङ्खे छ, हेर्न आइदिनु होला, त्यही नै भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा हामीले अब असोज 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चङ्खे सङ्खे पङ्खेको विषयमा कुराकानी गर्यौं। अवश्य पनि यहाँहरू चलचित्र हेरेर मनोरञ्जन गर्न सक्नुहुनेछ र चलचित्र हेरेर मात्र प्रतिक्रिया दिनुहोला, नहेरिकन कुनै पनि कुराको हामीले रिजल्ट निकाल्न सक्दैनौँ। आजलाई पनि कार्यक्रम समय सन्दर्भ यति नै, बिदा चाहन्छौँ। नमस्ते।